हेलो साथीहरु, नमस्ते। आजको यो भिडियोमा चाहिँ म इनड्राइभ 2024 मा इनड्राइभ कसरी चलाउने भन्ने चाहिँ सिकाउन गइरहेको छु है त। मेरो पहिला पनि एउटा भिडियो थियो जो एकदम सबैजनाले मन पराइदिनु भयो। आज पनि म यो भिडियोमा अहिले चाहिँ लेटेस्ट धेरै सिस्टमहरू चेन्ज भएको छ पहिलोभन्दा, अहिले के के चेन्ज भएको छ, कसरी चलाउने भन्ने चाहिँ म सिकाउन गइरहेको छु। अहिले चाहिँ यहाँनिर एउटा रिक्वेस्ट आइसकेको छ, म चाहिँ अहिले स्किप गरिदिन्छु है त। ल अब सुरु गरौँ इनड्राइभ एपबाट। मैले एप खोलेँ टक्क। अब एप खोल्ने बित्तिकै जस्तो कि यस्तो हुन्छ। एप खोल्ने बित्तिकै सुरुमा अब यहाँनिर थ्री डटमा थिच्ने है त। थ्री डटमा थिचेपछि यहाँ माथि तपाईँको दर्ता भइसकेपछि नाम आउँछ होइन, त्यसपछि यो नाम भयो। अनि त्यसपछि जहिले पनि अब यहाँ हामी सिटीमा चाहिँ थिचिराख्ने है त। सिटीमा थिच्दाखेरि चाहिँ यहाँ काठमाडौँ भ्यालीभित्रको रिक्वेस्टहरू आउँछ क्या। अनि त्यसपछि यहाँनिर अब दुईवटा मोड छ। यदि तपाईँ प्यासेन्जर भएर चढ्ने भन्यो भने, चढ्ने प्यासेन्जर भएर चढेर जाने हो भने यहाँ प्यासेन्जर मोड होइन, यहाँ थिचेर त्यसपछि त्यही अनुरूपले हामी जान सकिने भयो। तर आजको यो भिडियो चाहिँ स्पेसल्ली राइडरहरूलाई सिकाउन जाँदैछु, त्यही भएर चाहिँ म यहाँ टक्क तिनवटा डटमा थिचेर फेरि ड्राइभर मोडमा लगेँ है त। अब ड्राइभर मोडमा लगिसकेपछि तपाईँले सुरुमा त यो अफलाइनलाई यतातिर थिचेपछि अनलाइनमा बसिन्छ है त। अब चाहिँ अनलाइनमा बसिन्छ यसरी। अब यो रिक्वेस्ट आइरहेछ, जस्तो कि यहाँ नजिकैको रिक्वेस्ट आइरहेछ। अब मेरो यहाँ गाडी यहाँ छ, यो ए भन्ने ठाउँबाट चाहिँ प्यासेन्जर हो, अन्जना भन्ने प्यासेन्जर चाहिँ ए भन्ने ठाउँबाट चाहिँ नि तपाईँको बी भन्ने ठाउँमा, बी भन्ने महाराजगञ्ज ठाउँमा जान गइरहेको रहेछ है, खोजिराखेको रहेछ। अब यो सुरुमै तपाईँले चाहिँ नि फर्स्ट टाइम चलाउँदै हुनुहुन्छ भने पहिला यो वालेटमा थिच्नुपर्छ है त। किनभने अहिले यो वालेट यता छ नि वालेट, यो वालेटमा थिचेर पैसा नहालिकन चाहिँ रिचार्ज जस्तो भनौँ न होइन, मोबाइलको रिचार्ज जस्तो हो यो चाहिँ। आइएमई पेबाट पैसा टपअप गर्नुपर्छ। कति रिक्वेस्ट आएको यार, आमामा रिक्वेस्ट आएको आएकै छ। यो आइएमई पेमा वालेट, आइएमई पेबाट वालेटमा हाम्रो यो खातामा चाहिँ पैसा नहालिकन चाहिँ तपाईँको इनड्राइभमा चाहिँ यो रिक्वेस्टहरू एक्सेप्ट, प्यासेन्जरलाई रिक्वेस्ट एक्सेप्ट गर्न सकिँदैन क्या हामीले। त्यही भएर यो वालेटमा जाने, मेरो चाहिँ अहिले 53 रुपियाँ रहेछ। यो टपअपमा थिच्ने, अनि त्यसपछि यहाँ हाम्रो चाहिँ नि टपअपमा थिचिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो इनड्राइभ रेजिस्टर नम्बर छ नि, यो रेजिस्टर नम्बर कपी गरेर अनि त्यसपछि जस्तो कि यहाँबाट यो भयो मेरो आइएमई पेबाट चाहिँ पैसा हाल्न सकिन्छ, हाल्नु पऱ्यो क्या पहिला। एड मनी गरिदिने, त्यसपछि एड मनी होइन कहाँ गयो, सरी, सेन्ड मनी गरिदिने। अनि त्यसपछि यहाँ टपअप भनेर फर ड्राइभर भनेर लास्टमा आएको छ नि, यहाँबाट चाहिँ नि अघि हामीले उताबाट लिएर आएको यो कोड छ नि, यो कोड चाहिँ यहाँ हालेर अनि त्यसपछि कति रुपियाँ हाल्ने यहाँ पैसा चाहिँ हाल्नु पऱ्यो। हाम्रो आफूले दिनभरिमा कति राइड गरिन्छ त्यही अनुसारले चाहिँ ओहो कति आएको आएको त्यति पैसा चाहिँ हाल्नु पऱ्यो। जस्तो कि यहाँबाट म अहिले 20 रुपियाँ हालेर देखाउँछु है त, 20 रुपियाँ हालिदिन्छु। त्यसपछि मिनिमममा 10 रुपियाँ हाल्नुपर्ने रहेछ। यो खाताबाट चाहिँ नि आइएमई पेबाट हालिदिने ल टक्क। त्यसपछि ल यसरी हाल्न सकियो, जे होस् मैले देखाइदिएँ है। अब यो पहिला सुरुमा चाहिँ आफ्नो इनड्राइभको वालेटमा त्यो कमिसन काट्छ क्या, इनड्राइभले चाहिँ 10% कमिसन काट्छ होइन। त्यो 10% कमिसन भनेको चाहिँ यो तपाईँको वालेटको टपअप ब्यालेन्सबाट काट्ने हो। यदि यसमा जिरो भइसकेको छ भने चाहिँ तपाईँले रिक्वेस्ट एक्सेप्ट गर्नै सक्नुहुन्न। त्यही भएर तपाईँले सुरुमा आफ्नो ब्यालेन्स छ कि छैन, कतिपय बेला चाहिँ के हुन्छ भन्दाखेरि राइडरले रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्न खोज्छ प्यासेन्जरको, तर रिक्वेस्ट एक्सेप्ट गर्नै मिल्दैन। त्यो भनेको आफ्नो यहाँ पैसा हुनु पऱ्यो, यहाँबाट 10% काट्दै जान्छ क्या इनड्राइभले। यो कुरो सुरुमा यो भयो है त। अब यो भयो सबै प्यासेन्जर अहिले कहाँबाट कहाँ जाने प्यासेन्जरहरू चाहिँ नि यहाँ जानको लागि यहाँनिर रेडी भएर बसेको छ है प्यासेन्जरहरू अनलाइनमा। अनि यो सेटिङमा जाउँ। पहिला चाहिँ सेटिङमा टन्नै सेटिङहरू थियो, इनरुटदेखि लिएर नजिकको मात्र देखाउन मिल्नेदेखि लिएर सबै हुन्थ्यो। तर अहिले चाहिँ केही सेटिङ केही चलाउनै पर्दैन, अहिले यो चेन्ज भइसकेको छ। अब अनलाइन बस्ने, त्यसपछि अब यो प्यासेन्जर अब यो कसरी हेर्ने त भनेर पनि एउटा सिक्नुपर्छ पहिला। यो एनपी 90, एनपी 145, एनपी 135 भनेको चाहिँ यति बराबरको चाहिँ प्यासेन्जरले दिन्छ हामीलाई। यो प्यासेन्जरलाई हामीले दिने हो राइड कम्प्लिट गरिसकेपछि। त्यसपछि त्यसबाट चाहिँ नि 10% कमिसन चाहिँ यो त्यो बराबरको 10% कमिसन चाहिँ यहाँबाट यो जुन अघि हामीले आइएमईबाट हाल्यौँ नि हाम्रो खातामा, यो पैसाबाट चाहिँ काट्छ र नेट चाहिँ हामीलाई उताबाट दिन्छ प्यासेन्जरले। यो भयो। अनि त्यसपछि प्यासेन्जरको नाम भन्ने यहाँनिर आउँछ, जस्तो कि फर इक्जाम्पल यो गोविन्द भन्ने प्यासेन्जर हुनुहुँदो रहेछ। यो माथिको यो एन पैसाभन्दा माथि 1.7, 1.3 किलोमिटर छ नि, त्यो मान्छे कति टाढा छ भनेर देखाएको है। अनि त्यसपछि यो तल ज्ञानोदय स्कुल भनेको चाहिँ यहाँबाट चाहिँ नि त्यो मान्छे जस्तो कि अर्को चेन्ज भइराख्दो रहेछ क्या। अहिले चाहिँ यो नयाँ लेटेस्टमा चाहिँ यो मान्छे नागमार्ग कालीमाटीबाट सल्लाघारी जस्तो आमामा यहाँ त चेन्ज भएको भएकै हुने रहेछ है। अलिक तल्लो जाउँ, यो जस्तो मान्छे बसन्तपुरबाट चाहिँ नि कहाँ गयो, सरी सरी सरी, बसन्तपुरबाट चाहिँ नि ल गणेशमान सिंहबाट चाहिँ तल्लो यो पैसाको मुनिको भनेको त्यहाँबाट प्यासेन्जरले उठाउनु पर्ने, त्यसपछि त्योभन्दा तलको भने चाहिँ त्यो ठाउँमा चाहिँ पुर्याउनु पर्ने। अनि हामीले अर्को भनेको यसरी थिच्न मिल्छ। त्यो थिचेपछि यहाँ एक्सेप्ट फर 180, उहाँले म 180 दिन्छु भनेर भनेको छ, 180मा एक्सेप्ट गर्ने कि अर्को रिक्वेस्ट 189मा 199, यो पनि हामीले उ गर्नु मिल्छ क्या, काउन्टर दिन मिल्छ उसलाई, म 198मा लान्छु भनेर। अनि हेर्ने भनेको यसरी, जस्तो कि एबाट चाहिँ ए भन्ने ठाउँबाट उसलाई उठाउने, त्यसपछि बी भन्ने ठाउँमा चाहिँ उसलाई पुर्याउने। अब यहाँनिर टक्क आफूले यसरी एक्सेप्ट गर्ने। ल अहिले त फटाफट सबैले रिक्वेस्ट एक्सेप्ट गरिरहेछ, अनि त्यो हुँदाखेरि हामीले रिक्वेस्टै गर्न मिलिरहेको छैन, अनि त्यही भएर यस्तो हुन्छ है त। अनि हामीले यसरी एक्सेप्ट गरेर थिच्ने, अहिले अब म जान सक्दिनँ, त्यही भएर म एक्सेप्ट गर्दिनँ। एक्सेप्ट 100 रुपियाँको लागि मैले एक्सेप्ट गरेँ भने उहाँले पनि यदि एक्सेप्ट गर्नुभयो भने अब हामीले यताबाट एक्सेप्ट गर्छौँ, अनि उतापट्टि प्यासेन्जरले पनि एक्सेप्ट गर्यो भने चाहिँ अनि एक्सेप्ट चाहिँ नि यो राइट एक्सेप्ट हो। अनि हामी चाहिँ त्यो प्यासेन्जर भएको ठाउँमा म्याप हेरेर जानुपर्छ क्या, कल गरेर। अनि अहिले त के अरे इनड्राइभमा फोन नम्बर पनि नदेखाउने, इनड्राइभबाट इनड्राइभ टु इनड्राइभ नै कल गर्न मिल्ने फिचर पनि आइसकेको छ। अनि त्यही भएर पनि अब म एउटा प्र्याक्टिकल गरेर देखाउनु पनि अहिले गाह्रो नै भयो। बेसिक चाहिँ तपाईँहरूले बुझ्नु नै भयो होला होइन। यसरी आइरहन्छ रिक्वेस्ट, यहाँ थिच्ने, त्यसपछि यो एक्सेप्ट गर्ने 140मा, अनि उतापट्टि पनि एक्सेप्ट भयो भने चाहिँ ट्याक्क दुईजनाको एक्सेप्ट भयो भन्छ। त्यसपछि अनि कलको साइडमा कलको बटन आउँछ, त्यो कलमा थिचेर उहाँलाई कहाँ हुनुहुन्छ तपाईँ भनेर सोध्ने, अनि त्यो ब्याक गरेर इनड्राइभमै गएर अनि त्यसपछि त्यहाँनिर लोकेसन हेर्न मिल्ने आउँछ। त्यो लोकेसनमा थिच्ने बित्तिकै ट्याक्क प्यासेन्जरको लोकेसन देखाउँछ र मोबाइलमा म्यापबाट, गुगल म्यापबाट चाहिँ लोकेसन हेरेर उहाँसम्म जाने, अनि प्यासेन्जर उठाउने, त्यसपछि उता त्यो रिक्वेस्ट गरेर उसको चाहिँ नि जानुपर्ने ठाउँ कहाँ रहेछ त्यहाँसम्म लगेर चाहिँ नि अनि पैसा लिने, 10% कमिसन चाहिँ यहाँ वालेटबाट काट्छ। यही नै हो है त बेसिक चाहिँ। अब अहिले त यहाँ प्र्याक्टिकल गरेर देखाउन सम्भव नै भएन, प्र्याक्टिकलै भनौँ न यो भनेको यसरी टक्क हेर्ने। अनि त्यसपछि अर्को भनेको यता हटाइदियो भने यो प्यासेन्जरको रिक्वेस्टै हट्छ है। जस्तै कोही प्यासेन्जरको यसरी नजिक भएको चाहिँ यसरी आइरहन्छ, 600, यो ए भने 3 मिनट लाग्छ, 657 मिनट के अरे मिटरमा छ त्यो मान्छे, अनि 9.8 किलोमिटर अगाडि जान खोजिरहेछ भनेर यसरी देखाउँछ कि ट्याक्क। अनि रिङ रोडमा छ, ए भन्ने ठाउँबाट एनआइसी एसिया धापासी टोखामा पुर्याइदिनु पर्ने छ। कतिमा पुर्याउने त, 205मा पुर्याउने कि, त्यसरी चाहिँ हेर्ने है त। ल केही तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म फेरि कमेन्टको तपाईँको सबैको रिप्लाई दिन्छु। अनि अहिले अलिकति झ्याउ भनेको यसरी टपअप गर्नुपर्छ पहिला पैसा, अनि त्यसपछि मात्र हुन्छ। अरू भनेको केही तपाईँले बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला है त। बाई बाई, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.